नमस्कार सबैजनालाई। आज म फेरि नेपाल इन्जिनियरिङ काउन्सिलमै सोधिएको प्रश्न, जुन चाहिँ हाम्रो प्रश्न नम्बर 92 रहेको छ, त्यसै टपिकमा म भिडियो डिस्कसन गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ हाम्रो हाइड्रोलिक्स भन्ने विषयसँग आधारित प्रश्न रहेको छ। प्रश्नले के भनेको छ भन्दाखेरि a flow control valve at the end of 1 kilometer length. कति किलोमिटर लेन्थ गरे? 1 किलोमिटर लेन्थ है। फेरि भनौँ, a flow control valve at the end of 1 kilometer long pipe. एउटा लामो पाइप छ अरे 1 किलोमिटरको, त्यसको इन्डमा चाहिँ हाम्रो के छ अरे? कन्ट्रोल भल्भ छ अरे। Is close gradually है इन 10 सेकेन्ड। बिस्तारै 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 गरेर चाहिँ 10 सेकेन्डमा चाहिँ हामीले के गर्यौँ? त्यो भल्भ चाहिँ क्लोज गऱ्यौँ है। एकैचोटि होइन कि सडन क्लोजर होइन कि ग्रेजुअल्ली है, इन 10 सेकेन्ड, 10 सेकेन्डमा बिस्तारै घुमाएर हामीले के गर्यौँ? त्यो भल्भलाई क्लोज गऱ्यौँ। If the rise of pressure head due to water hammer is 20 meter, rise of pressure head, pressure head भनेकै हेड हो, राइज अफ हेड भनेको चेन्ज इन हेड अथवा rise of head, del H भनेको हामीलाई कति गिभन छ? 20 मिटर हामीलाई गिभन छ। What is the velocity of water before the valve closure? भल्भलाई close गर्नुभन्दा अगाडि कति छ त भेलोसिटी, जुन पाइपमा बग्ने पानीको भेलोसिटी कति छ त्यो निकाल्नु भनेको छ। हामीलाई चेन्ज इन प्रेसरवाला फर्मुला हामीसँग यो पनि छ। अहिले हाम्रो चेन्ज इन हेडवाला फर्मुला हो, del H is equal to VC by G हाम्रो फर्मुला छ। चेन्ज इन हेड भनेको 20 मिटर हामीलाई गिभन छ, is equal to V velocity हामीले निकाल्नु पर्ने छ। सी भनेको velocity of propagation of wave भन्छौँ हामीले, जुन भनेको चाहिँ एल बाई टाइम है। लेन्थ अफ पाइप कति अनि क्लोज गर्नको लागि लाग्ने समय कति। लेन्थ अफ पाइप भनेको हाम्रो 1 किलोमिटर हो, 1 किलोमिटर भनेको 1000 मिटर, 1000 डिभाइड बाई टाइम हाम्रो क्लोज गर्नको लागि, भल्भ क्लोज गर्नको लागि लागेको समय कति हो? 10 सेकेन्ड हो, 10 डिभाइड बाई जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी। हजुरले 10 राख्नुभयो भने बल्ल 2 आउँछ, 9.81 राख्नुभयो भने 2 आउँदैन, पोइन्टमा आउँछ। त्यही भएर मैले 10 राखेको छु जीको भ्यालु। यहाँबाट V on calculating V is equal to कति आयो? 2 meter per second. यसरी चाहिँ मेरो 2 मिटर पर सेकेन्ड चाहिँ मेरो के आयो? एन्सर आयो है। सी भनेको velocity of propagation of wave हो। हजुरले वेभ अथवा वाटर जे भन्ने हुन्छ, हजुरले मोर डिटेलको लागि हाइड्रोलिक्सको बुक पनि हजुरले पढ्न सक्नुहुन्छ। पूर्वाञ्चलै युनिभर्सिटी पढ्नुभएको भने हाइड्रोलिक्सको लेसन 4 मा चाहिँ यो टपिक चाहिँ रहेको छ है। लेसन 4 अथवा लेसन 3 मा चाहिँ हाम्रो यो टपिक चाहिँ रहेको छ, त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ। आजको लागि यति नै। Thanks for watching.